बेहुलीको नाम चाहिँ सुमित्रा पार्की हो।
सुमित्रा पार्की कहिले यस्तो शुभ कार्य चाहिँ कहिले गर्नुभयो?
भर्खरै आज भर्खरै यो शुभ कार्य गरिरहेछौँ होइन। यो शुभ कार्य किन गरिरहेछौँ होइन, के को लागि गरिरहेछौँ त्यो त म भनिहाल्छु नि। जे होस् एकदम एकदम
हनिमुन सबै सकियो दाइ, हनिमुन मनाइसक्नु भयो
छैन हो, भर्खर त यहाँ बिहे गरेर आइरहेछौँ यार। हनिमुन दिउँसै हनिमुन यार, रात पर्न त देऊ, रात परेपछि
भनेपछि आज तपाईँको हनिमुन।
बिहे गरेपछि के गरिन्छ त? गुच्चा खेल्न त बिहे होइन होला होइन।
ए
को आयो फेरि त्यो? अब एकछिनपछि आउनुहोस्, यहाँ यो इन्टरभ्यू भइरहेको छ।
यहाँ हनिमुन मनाउने कुरो चल्दैछ, को आउनुहुन्छ यहाँ डिस्टर्ब।
अनि यहाँ बेहुली चाहिँ यहाँ सुमित्रा पार्की छ।
दाइ त्यस्तो नसोध्नु न।
अनि हाम्रो यहाँ सुमन लगायत यहाँ सबै यहाँ पुरा जिब्रो काट्दै हेर के भन्छ के रियाल काट्दै भइरहेछन् हनिमुन कहिले भनेर। सुमित्रा के हो हेर त त्यहाँ, हेर अनुहार सबैको, आम्मा आम्मा हेर उता त्यो मान्छेको।
अनि अचम्म लाग्यो नि त दाइ, अब यो उमेरमा अहिले आएर तपाईँलाई अनि अर्को बिहे गर्यो भन्दा त सबैले एउटा अचम्म लाग्दो विषय भयो नि त।
होइन, यो उमेर भन्ने कुरै छैन। एउटा कुरो होइन, ऊ 22 भयो अरे, मभन्दा 4 वर्ष जेठी हो, म 18 भएँ। अनि उमेर त मेरो पनि बेला भइसकेको छ, उसको पनि बेला भइसकेको छ होइन।
ए राजेश हमालकै जस्तो कुरो गर्नुभयो तपाईँले, त्यसले 16 भन्नुहुन्छ त्यसले।
राजेश दाइले त अझ धेरै, राजेश दाइले त धेरै ढिला बिहा गर्नुभयो। राजेश दाइ त 16 होइन, राजेश दाइ त खै 28 कति भन्नुहुन्छ। अनि राजेश दाइले भन्नुभएको थियो, जय किशन कसैले उमेर सोध्यो भने 18 भन्दा बढाउने होइन, त्यो सही पनि हो क्या। 18 सोचिरहेपछि होइन त्यो फिलिङ्स पनि 18कै आउँछ अरे होइन। अनि के अरे त्यो चाँडै बुढ्यौलीले छुँदैन अरे क्या। राजेश दाइले भन्नुहुन्छ नि, जवानी भनेको जति तन्कायो तन्काइरहनु मन लाग्छ अरे क्या।
त्यही भएर तन्काउनु भएको आज।
म त तन्काइरहन्छु बेला बेला जवानी, साँच्ची नै हो। राजेश दाइको त्यो मान्छेले राजेश दाइको कुरालाई मजाकमा लिइरहेको हुन्छ नि, हाँसो ठट्टामा लिइरहेको हुन्छ होइन। म दर्शकहरूलाई भन्न चाहन्छु, मान्छेहरूले होइन 40 वर्ष भएको छैन, ए हामी त बुढो भइसक्यो, बुढेसकाल लागिसक्यो भन्छ नि, त्यो भन्ने मान्छे साँच्चीकै बुढो देखिन थालिरहेको हुन्छ कि साँच्ची नै। अनि त्यसमाथि म यता
सुमित्राजी, दाईको कुरा काटेँ मैले। सुमित्राजी कति खुसी हुनुहुन्छ त जय दाईसँग?
बे नै भएको छैन, कसरी खुसी।
खुसी भएर त सँगै छ नि।
उहाँले बिहे भयो भन्नुहुन्छ, उहाँले बिहे भएको छैन भन्नुहुन्छ, अनि सिउँदोमा सिन्दुर छ।
अनि
यो त अर्कैको सिन्दुर हो नि।
के हो दाई, अर्काको बुढी भएर ल्याउनु तपाईँ?
अब के गर्नु त, अब त्यो जसले सिन्दुर हाल्यो, जसले तिलहरी लगाइदियो त्यसले लान सकेन छ होइन। अब त्यसले लान सकेन, ल आऊ मैसँग भनेर मैले लिएर दिएँ। अब के गर्नु,
के हो सुमित्राजीको
भनेपछि जग्गाबाट भगाइदिनु भयो।
जग्गेमा बिहा पनि गरिसकेको छ अर्को एकजना केटासँग होइन, जसको नाम चाहिँ सुजन जस्तो लाग्छ मलाई होइन, सुजन जस्तो लाग्छ।
जग्गाबाट उठाउनु
सुजनले बिहा गरेछ, सिन्दुर हालेछ, तिलहरी लगाइदिएछ होइन। लाने बेला कहाँ लाउँ लाउँ भएछ होइन। ल त अब कहीँ जा ठेगान नभएको भए ल ठेगान म दिन्छु भनेर मैले लिएर
अनि दाईले भगाउनु भएको कि उठाउनु भएको बेहुलीलाई?
सँगै गरेछ होइन।
होइन, लिएर आएको सँग होइन, भगाएको नि होइन, उठाएको नि होइन, सँगै सँगै जाउँ कान्छी भन्दै लिएर आएको।
बेहुलीले भगाउनु भयो उठाउनु भयो? मायाले ल्याउनु भएको।
मायाले एकदमै, म एकदमै
अनि कहिलेकाहीँ त जय दाई, पहिलाको जय दाईले त उठाउँछ भन्ने सुनेको थिएँ कि, त्यही भएर।
पहिला पहिला त उठाउँथेँ। मेरो फर्स्ट फिल्म मन भन्ने फिल्म मेरै जीवनसँग रिलेटेड स्टोरी थियो कि त्यो पनि। अब आजकल उठाउनु पर्दैन। पहिला पहिला लभ गर्न अलिक गाह्रो थियो नि त, केटीहरू अलिकति लाज मान्ने होइन, हामी पनि लाज मान्थ्यौँ होइन। त्यो अहिले जस्तो कहाँ त्यो फेसबुक, टिकटक, यो इन्स्टा केही पनि थिएन होइन। अनि अलिकति हुन्छ भने हुन्छ, हुन्न भने छुन्न भन्ने टाइपको मान्छे हो अहिले चाहिँ। तर त्यो बेला चाहिँ अलिकति होइन जोसिलो नि त, हुन्छ भनेर त सँगै छौँ त, हुन्न भनेको छुन्न फेरि।
उहाँले हुन्छ भन्नुभयो। अनि सुजनले तपाईँलाई किन छोडेर भाग्यो त सुमित्राजी?
खै कहाँ छ सुजन त? गर्ने बेला बिहा गर्ने लानु पर्दैन घरमा।
भन्नु नि, सुजनले किन छोड्यो?
सुजनलाई नि बोलाउनु पर्यो मिडियामा।
त्यही त, त्यसलाई बोलाउनु पर्यो, त्यसले किन छोडेर गयो तपाईँले?
खै अब केही चित्त बुझेन होला अनि
कहाँ छ जार?
बोलाउनु पर्यो।
घरमा अर्कै बुढी थियो क्या त्यसको?
अब जार जार भन्छ के हुन्छ? केटी केटीलाई सौदा भन्छ अरे, केटाहरूलाई के भन्छ?
त्यसको घरमा
जार होइन।
जार हो।
बुढी रहेछ नि त, अनि मलाई बिहे गर्छु भनेर लग्यो होइन। अनि त्यसपछि चाहिँ छोडिदियो बिच बाटोमा, अनि उहाँले भेट्टाउनु भयो।
छोडिदियो
अनि उहाँसँगै आउनुभयो?
म घरमा चाहिँ बुढी छैन क्या, तरुनीहरू मात्र छ। मेरो घरमा बुढी भएको मान्छे कोही पनि छैन। अनि ल जाउँ भने, किनभने मान्छेलाई अलपत्र छोडिदिनु भएन नि त होइन, ल जाउँ भनेर होइन, उद्धार गरिदिउँ भनेर
कि जय दाईलाई देखेर भाग्यो के हो सुजन भन्ने मान्छे?
होइन। अब म उनीहरूले सिन्दुर हाले बिहा गरेर मलाई थाहा पनि थिएन, सुजन र सुमित्रा होइन। अनि पछि मैले मात्र थाहा भयो,
तपाईँको चाहिँ कति वर्षको लभ हो र सुजनसँग हाम्रो सुमित्राजीको?
एकै दिनको भन्ने सुनेको थिएँ मैले। त्यही दिन भेट भयो, त्यही दिनै बिहा पनि भएछ, त्यही दिन सिन्दुर नि हाल्यो, पोते पनि लायो होइन, त्यही एकै दिनमा छोडेर पनि गयो।
धन्न स्वागत मनाउनु पाइन्छ।
मना भने म किन ल्याउँथेँ फेरि, तर चल्छ अहिले।
पाइन्।
स्वागत चाहिँ जय दाइले भनेर छोडे चाहिँ क्या हो?
खै उहाँलाई धन्यवाद, मेरो जारलाई
लेखेर रहेछ जयदालाई।
जे पाइँदै जे पाइँदै।
एकदम एकदम धन्यवाद। यति राम्री मान्छे होइन, मलाई जिम्मा लगाएर गएपछि धन्यवाद दिनु पर्दैन सागर, हो कि भन त?
हो हो दाइ हो।
मैले त धन्यवाद दिइरहेको छु, जार धन्यवाद।
जहाँ छौ सुजन तिमी खुस रहनु।
उसले हेर्छ यो भिडियो, उसले हेर्छ, ए मैले छोडिदिएको थिएँ जयकिशन बस्नेत भाटा पुगेछ भनेर होइन, ऊ पनि खुसी हुन्छ होला। किन हामीले खुसी हुने काम गरिदिएको छौँ कि उसले बिहा गर्यो, मैले यहाँ लिएर आएँ होइन, तर ऊ खुसी हुन्छ, त्यो त हामी खुलाइहाल्छौँ नि अहिले, किन खुसी हुन्छ भनेर।
के छ तपाईँको चाहिँ के भन्नु छ सुजनलाई जो छोडेर गयो यसरी अल्पत्र पारेर?
मलाई चाहिँ बिच बाटोमा छोड्नु नहुने थियो, उसले चाहिँ बिहे गर्छु भनेर लगेर।
तर तपाईँ दुखी हुनु पनि तपाईँ हाँसिरहनु भएको छ क्या, जय दाई पाएर हो क्या?
को छ यहाँ?
होइन, दुखी त अब
कहाँको सुजन, कहाँको किसन? डराउनै परेछ है।
होइन।
सुजन भन्ने को भन्ने नि हामी अहिले तपाईँहरूलाई होइन यहाँ भन्नेछौँ को सुजन भनेर। म पोल खोलिदिन्छु, म पोल खोल्नलाई माहिर छु।
तपाईँले पर्दाफास गर्नुहुन्छ।
अब म त पर्दाफास गरिदिइहाल्ने हो। पहिला त थाइल्यान्ड काण्ड पनि त एउटा चर्चित नायिकाको एक वर्ष अगाडि ल्याउने मान्छे मै त थिएँ नि, अहिले आएर त्यो परिरहेको छ।
तपाईँले पर्दाफास गर्न आज नि पर्दाफास गर्ने भयो।
तर मलाई होइन, म सुजन तथा उहाँको जति पनि साथीहरू छ उहाँहरूको टिमलाई धन्यवाद दिन चाहन्छु होइन। हेऱ्यो हेरौँ लागिरहन्छ यार, कति राम्रो मान्छे यार,
माया त्यति गाढा भइसक्यो तपाईँको।
कहिले तिमीहरू जाला भन्ने भइरहेछ।
क्यामेरा अफ गरिदिउँ,
क्यामेरा फोडिदिउँ,
क्यामेरा अफ गरिदिउँ।
अफ गर्नु।
अफ गरिदिउँ भने म त फोडिदिउँ भनेर सुनिरहेको कि।
क्यामेरा अफ गऱ्यो भने त फेरि अनि उहाँ कसरी देख्नुहुन्छ?
त्यही
दाइ 2 घन्टा सँगै बसेर पनि चित्त बुझेन, कहिले जाला भन्नु भनेको।
त्यही
होइन, किनभने अब यति राम्री मान्छे आइरहेछ होइन, हलुवामा बालुवा यति धेरै मान्छेहरू बसिरहेछन्, हेर क्यामेरा आम्मामामा कति 27वटा छ कि यार, 28वटा रहेछ।
10-10 मिनटमा है क्या दाइ, 10-10 मिनटमा है क्या।
अनि क्यामेरै क्यामेरा, क्यामेरै क्यामेरा, कहिले जाला क्यामेरा होइन।
क्यामेरै क्यामेरा।
कहिले जाउँ जाउँ जस्तो भइसक्यो दाइलाई। सुमित्राजी
हजुर
के भन्न चाहनुहुन्छ त त्यो छोडेर जाने मान्छेलाई होइन? जय दाइले अब जय दाइको साथ पाउनु भएको छ होइन, कति खुसी हुनुहुन्छ तपाईँ?
हजुर, उहाँ त मेरो अङ्कल हो।
ल अङ्कल भनिदियो यार।
ड्याडी भन न, बरु सुगर ड्याडी।
Sugar daddy
uncle नभन्नु, ड्याडी भन।
उहाँ मेरो दाइ जस्तै हो। सबैले चाहिँ अब साँच्चीकै बिहे गरेको जस्तो सोच्छ होला, होइन त्यस्तो। हामी चाहिँ मिडियामा मेरो अब छिट्टै मेरो भिडियो आउँदैछ, म्युजिक भिडियो आइसक्यो, म्युजिक भिडियो आउँदैछ, त्यसको लागि चाहिँ हो।
आइसक्यो क्यारे होइन? कहाँ आउँदैछ?
म्युजिक भिडियोको लागि चाहिँ हामी यसरी इन्टरभ्यूमा बसेको हो। नेगेटिभ नसोचिदिनु होला भन्न चाहन्छु।
कुन म्युजिक भिडियो आउँदैछ तपाईँको?
उनीको स्वेटर।
उनीको स्वेटर, प्रकाश
हजुर।
पहिला ऊ
बराइली युट्युब च्यानलबाट उनीको स्वेटर हेर्नु होला होइन?
कुन च्यानल?
प्रकाश बराइली
प्रकाश बराइली च्यानलमा उनको स्वेटर, उनीको स्वेटर, पहिला उनको स्वेटर भन्ने फिल्म यो वर्ष एकदम सुपरहिट भएको थियो।
उनीको स्वेटर।
हजुर
अहिले अब म्युजिक भिडियो आइरहेछ उनीको स्वेटर होइन। तपाईँहरूले अन्यथा नलिनु होला, यो चाहिँ उसको त्यो गीतको गेटअप हो होइन।
हजुर
योभन्दा अगाडि अस्ति हामीले 2-3 दिन अगाडि एउटा उसको र मेरो इन्टरभ्यू भएको थियो, अकस्मात जम्का भेट भएर होइन। अनि त्यो बेला हामीले इन्टरभ्यू दिएको थियौँ, मैले एउटा फिल्मको अफर पनि दिलाइदिएको थिएँ होइन। र त्यही इन्टरभ्यू हेरेर यही उनको स्वेटर भन्ने उसले यति चाँडै चान्स पनि पाएछ, जुन होइन अहिले भिजुअल भएर प्रकाश बराइली च्यानलबाट आइसकेको छ होइन। उनीको स्वेटर सबले हेर्नु होला होइन। अब हुन त अब यहाँ गाली खाइन्छ किन थाहा छ, अब प्रायः जसो टिकटकमा उसको मेरो अगाडिको चाहिँ हालिदिन्छ होइन।
किन?
अनि तर हामीले चाहिँ यो गीत प्रमोसनको लागि हो होइन, अब साथीभाइहरूको।
हजुर हजुर
अनि अहिले हामीले सुजन सुजन भनिरहेको थियौँ होइन, उसको त्यो गीतमा हिरो चाहिँ सुजन हो है, जुन
हजुर
सुजन सुर्खेती, सुजन सुर्खेती होइन त?
हजुर सुजन सुजन
सुजन सुर्खेती, सुजन सुर्खेती, जय किसन थानकोटे, काठमाडौँ थानकोटे। अनि
हजुर, अन्यथा चाहिँ नलिदिनु होला। हाम्रो चाहिँ उहाँ चाहिँ दाइ हो। हाम्रो बेसे केही भएको छैन, हामीले चाहिँ एक त्यो म्युजिक उसको लागि।
कहीँ न कहीँ जस्तै अघि हामीले तपाईँले मजाक मजाकमा उहाँलाई भनौँ न उहाँले बिहे गरेको भनेर भनिरहँदाखेरि काहीँ न काहीँ मनभित्र यसो बिहे नै भयो हुन्थ्यो जस्तो लाग्यो नि तपाईँलाई?
किन भएन त्यस्तो, किन हुन्छ र?
हनिमुन स्वागतको कुराहरू पनि आए।
हुँदैन हुँदैन हुँदैन
सुहागरातको कुराहरू गरे,
मनमा लड्डु फुटेको थियो होला।
त्यस्तो त्यस्तो नराम्रो क्वेसन पनि नसोधिदिनु होला प्लिज।
अजय दाइ
सुहागरात मनाउँदाखेरि लड्डु फुट्छ र?
के फुट्छ दाइ?
हेर्ने मान्छेले नि कस्तो त्यो हुन्छ नि, यस्तो
सागर सरलाई के फुट्छ बताइदिनु।
होइन, दुई अर्थी धेरै कुरा गर्नुहुन्न है।
यस्तो क्वेसन चाहिँ नगरिदिनु होला।
तर वास्तवमै सुहागरातमा लड्डु चाहिँ फुट्दैन।
अनि
के फुल्छ भन्नु नि।
सुमित्राजी जस्तै अब तपाईँ आज रातो साडी, तिलहरी, सिउँदोमा सिन्दुर, कालो चस्मा लगाएर चिटिक्क परेर आउनु भएको छ। तपाईँले योभन्दा पहिलाको इन्टरभ्यूमा चाहिँ म क्रिस्चियन हुँ, म त्यस्तो लाउन मिल्दैन भन्नुभएको थियो। आज त लाएर आउनु भएको छ, किन हो यो?
यो चाहिँ
तपाईँले
कलाकारिता
कलाकारिता, अब कलाकारिता क्षेत्रमा गइसकेपछि मैले गर्दिनँ भन्दाखेरि पनि गर्नुपर्ने रहेछ कि।
रोल अनुसार।
त्यसको लागि चाहिँ अब हुन्छ नि, कलाकार भएपछि चाहिँ अब त्यो जस्तो दिएको गीतले दिएको छ त्यस्तै बोल गर्नु।
घर परिवारबाट कतिको सपोर्ट छ तपाईँलाई? जस्तो अब यस्तो लाउनु भएको छ, फेरि घर परिवारबाट फेरि गाली गर्ला होइन?
मेरो चाहिँ फ्यामिलीले म हिन्दू भएको नै हेर्न चाहन्छ, किनकि उहाँहरूलाई चाहिँ हिन्दू मनपर्छ नि त, उहाँहरू चाहिँ प्योर हिन्दू हो नि त। त्यसको त्यही उहाँहरू चाहिँ, म चाहिँ क्रिस्चियन हो नि त।
ए तिम्रो बुवा आमा चाहिँ हिन्दू, तिमी चाहिँ क्रिस्चियन, तिमी पछि पनि आयो
अनि
कसरी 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 भयो त होइन?
क्रिस्चियन?
म चाहिँ पहिला एकदमै बिरामी भएर अनि त्यसपछि चाहिँ क्रिस्चियन बनेको थिएँ। अनि दिदीहरूले चाहिँ क्रिस्चियनमा राम्रो हुन्छ, तिमीलाई एकदमै राम्रो हुन्छ, तिम्रो हेल्थको कुराहरू पनि सबै कुरा राम्रो हुन्छ भनेर लानुभएको थियो मलाई क्रिस्चियनमा। अनि त्यसपछि चाहिँ म बप्तिस्मा लिएँ। अनि त्यो बप्तिस्मा लिएर त्यो गरेपछि चाहिँ छोड्नै मिलेन, अब म पनि त्यहीँतिर लाग्यो। अनि आमा बाउलाई चाहिँ जहिले पनि हिन्दूमा फर्क्यो, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो त्यो छुट्टै हुन्छ, तिमीहरूको छुट्टै हुन्छ, हामी केही पनि मिल्दैन भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ म क्रिस्चियन नै थिएँ। अब कसरी फर्किने, बप्तिस्मा लिइसक्यो भनेर चाहिँ म बाध्यताले नफर्केको।
अब चाहिँ के सोच्नु भएको छ?
अब चाहिँ कलाकारिता भएपछि सिन्दुर हाल्ने, चुरा लाउने होइन, पोते लाउने त्यस्तो चाहिँ अब भइहाल्छ। यो चाहिँ रियलमा होइन, रिलमा हो, अन्यथा नसोचिदिनु होला भन्न चाहन्छु म चाहिँ।
अन्यथा सोच्ने मान्छे त घामट भइहाल्यो नि। फिल्ममा त जे नि हुन्छ नि, फिल्ममा मान्छे मरेको सिन पनि हुन्छ, त्यहाँ साँच्चीकै त मरेको हुँदैन नि त होइन।
हजुर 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 हजुर
कुनै कलाकारको बाउ मर्या देखाइरहेको हुन्छ, आमा मर्या देखाइरहेको हुन्छ, स्वास्नी मर्या देखाइरहेको हुन्छ, अथवा लोग्नी मर्या देखाइरहेको होला।
हजुर हजुर।
त्यो त सबै एउटा, त्यो त एउटा स्टोरी अनुसार जाने हो नि त। अनि
यो चाहिँ एउटा स्टोरी भएर चाहिँ मैले सिन्दुर पोते यस्तोमा सजेर त्यो गरेको, फेस गरेको हो।
तर तिमीलाई सुहाउँदो रहेछ होला एकदमै।
हजुर। अनि अब अन्यथा चाहिँ नलिदिनु होला भन्न चाहन्छु म चाहिँ। म चाहिँ क्रिस्चियन हो, तर सबै मेरो फ्यामिली चाहिँ हिन्दू हो। उहाँहरू चाहिँ म हिन्दू भएकै हेर्न चाहनुहुन्छ उहाँहरू।
के छ अनि अब फेरि भनौँ न, धर्म भनेको सबै बराबर हुन्छ होइन, त्यो आफ्नो आस्थाको कुरा हो होइन।
हजुर हजुर हजुर।
फेरि फर्किने चान्सेस छ कि छैन सुमित्राको, के छ?
फर्किने भन्नाले अब ग्रहण गरेर बप्तिस्मा लिएको मान्छेलाई चाहिँ फर्किन अलि अप्ठ्यारो हुन्छ भन्छ कि, पछि गएर मेरो लाइफमा केही हुनसक्छ भन्छ कि। अनि त्यो मान्ने भएर चाहिँ मलाई चाहिँ फर्किन चाहिँ अलि त्यो अप्ठ्यारै लागेर नफर्केको हो। अब के हुन्छ अब हेर्दै जाउँ न पछिको कुरा। अब यस्तो लाइनमा लागिसकेपछि कहिले सिन्दुर हाल्ने कहिले पोते लाउने त्यो गीतले मागे अनुसार गर्नुपर्छ। त्यही भएर चाहिँ गरेँ।
जय दाईलाई चाहिँ यो विषयमा जस्तै के लाग्छ तपाईँको चाहिँ आफ्नो व्यक्तिगत पर्सनल धारणा चाहिँ?
म त अब जन्मसाथै हिन्दू धर्मै भइहाल्यो होइन। म फेरि यो धर्म ऊ धर्म भनेर होइन म यसो भेदभाव कहिले पनि गर्दिनँ होइन। मेरो क्रिस्चियन साथीहरू धेरै नै हुनुहुन्छ होइन, अनि बौद्ध धर्म मान्ने पनि हुनुहुन्छ, मुस्लिम पनि अरू पनि हुनुहुन्छ होइन। म सबै धर्म होइन, धर्मले कहिले पनि होइन नराम्रो कहिले पनि सिकाउँदैन कि। जुनसुकै धर्म होस्, हिन्दू होस्, क्रिस्चियन होस्, मुस्लिम होस्, बौद्ध होस्, जुनसुकै धर्मले पनि होइन राम्रै कुरा सिकाएर हुन्छ।
हजुर।
तर मान्छेहरूले होइन त्यो अनेकौँ त्यो बखाडाहरू निकाल्छ नि त, जस्तै बेला बेलामा इन्डियातिर हिन्दू मुस्लिम दङ्गा भनेर सुनिरहेको हुन्छौँ। हाम्रो देशमा पनि होइन पटक पटक नेताहरू, यो भ्रष्टाचारी नेताहरूले होइन कहिले जातको नाममा कहिले धर्मको नाममा होइन लडाउन चाहिँ खोजिरहेको हुन्छन्। तर हामी नेपालीहरू यति बुझ्ने छौँ कि होइन कोही पनि लड्नै मान्दैनन् कि। हाम्रा केही भ्रष्टाचारी नेताहरूले होइन लडाउन चाहिँ खोजेको थियो है बेला बेलामा। मैले मेरो एउटा फिल्म त त साह्रै सप्रिस्नी बद्री भन्ने फिल्म यही विषयमै बनाएको थिएँ कि मैले। अनि पहिला मेरो सेन्सर पनि रोकाइयो अनेको गरेर होइन, तँलाई के मतलब, तैँले किन यो कथा देखाइस् भन्छ ल। अनि त त साह्रै सप्रिस्नी बद्री एकदमै मुद्दा खेल्दा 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 पछि जितेर मैले सेन्सर पास गराएँ। त त साह्रै सप्रिस्नी बद्री पछि लगभग केही महिनापछि नै होइन यो जातको नाममा धर्मको नाममा पुरा सुदूरपश्चिम 40 दिनसम्म बन्द भएको थियो। अरू अन्तकथा के के भयो होइन, त्यो चाहिँ होइन केही सीमित स्वार्थी नेता अथवा होइन को छ हाम्रो देशलाई सिधाउन खोज्ने होइन, तिनीहरूले अलिकति चलखेल गर्न चाहिँ खोज्छ। तर म नेपालीहरू चाहिँ बुझेकी छ क्या, म चाहिँ धर्म सर्म यो भनेर होइन सबको आफ्नो धर्मप्रति आस्था हुन्छ, सबै बराबर।
सबैको बराबर होइन?
जस्तै ऊ क्रिस्चियन होइन, म हिन्दू, यो क्रिस्चियनले खेलेको गीत म किन प्रमोसन गर्ने भनेर मैले भन्नु मिल्छ त? मिल्दैन नि त होइन।
मिल्दैन।
जबकि मेरो आफ्नै गीत अहिले रिलिज भइरहेछ, चञ्चले चुलबुले भन्ने होइन, त्यसको
त्यही त, तपाईँले त्यो गीत चाहिँ प्रमोसन नगर्ने अनि अरूको गीत चाहिँ प्रमोसन गर्न आउनु भएको छ होइन? अलि राम्रै पाउनु भएको छ क्या हो?
कारण एकजना यहाँ पनि हुनुहुन्छ अनि अर्को यहाँ पनि छ होइन,
टन्नै पाउनु भयो क्या हो?
यहाँ कि उहाँ,
यहाँ चाहिँ उहाँहरू त अरू खेलेको गीतमा प्रमोसन आउनु
उहाँको पा उहाँ पा टन्नै पा भए त यहाँ अहिले कहाँ उसको गीतको कुरा हुन्छ। तिम्रो गीतको के अरे उनीको स्वेटर होइन, उनीको स्वेटर भन्दा म मेरो रिलिज भइरहेको त्यो गीतको प्रमोसन गरिदिएँ होला नि त।
उनीको स्वेटर।
तर मलाई कम बढीको कुरा होइन दिँदै दिएन कि, मलाई साथीभाइहरूले मार्छन् कि।
पाउनै भएन।
फेरि मलाई त्यहाँ पैसा खेर पनि जाँदैन थियो, म त साथीको गीत जति पैसा आउँछ त्यसको होइन मिडियामै बाँडिदिन्थेँ, बुस्ट हानिदिन्थेँ कि, त्यति कुरो। तर उसले अब अस्ति उसको र मेरै इन्टरभ्यू गर्दा गर्दै उसले एउटा अफर पायो, फिल्मको समेत अफर पायो। अनि मदन दाइले आजकी बुहारीमा त उसलाई अफरै गरिसक्यो।
हजुर।
अनि अर्को गौरव भन्ने फिल्ममा पनि हो होइन, इन्टरभ्यू हेर्दा मसँग इन्टरभ्यू गर्दा गर्दै उसले अफर पाइरहेछ भने होइन, उसको गीत आज रिलिज भइरहेछ, म त खुसी हुन्छु नि त होइन। अनि उसको सपोर्टको लागि आएको म।
हुन त